लायबिलिटिज भन्नाले कुनै व्यक्ति वा कम्पनीले अरूलाई तिर्नुपर्ने ऋण वा वित्तीय जिम्मेवारी हो। साधारण भाषामा भन्नुपर्दा लायबिलिटी भनेको कसैको प्रति तिर्नुपर्ने रकम हो। उदाहरणका लागि तपाईले ब्याङ्कबाट कर्जा लिनुभयो भने त्यो तपाईको लायबिलिटी हो, किनभने त्यो रकम तपाईले भविष्यमा फिर्ता गर्नुपर्छ। कम्पनीका लागि लायबिलिटिज दुई प्रकारका हुन्छन्, चल करेन्ट लायबिलिटिज र दीर्घकालीन लङ टर्म लायबिलिटिज। चल लायबिलिटिज भनेका छोटो अवधिभित्र, साधारणतया एक वर्षभित्र तिर्नुपर्ने ऋण वा जिम्मेवारी हुन्, जस्तै सप्लायरलाई तिर्नुपर्ने पैसा, छोटो अवधिको ऋण वा कर्मचारीको तलब। दीर्घकालीन लायबिलिटिज भनेका लामो अवधिको ऋण हुन्, जस्तै ब्याङ्कको ठूलो कर्जा, बाँडपत्र वा उपकरण किन्दा लिएको दीर्घकालीन किस्ता। व्यक्तिगत रूपमा पनि लायबिलिटिज हुन्छन्, जस्तै घर किन्दा लिएको लोन, क्रेडिट कार्डको बक्यौता वा गाडीको किस्ता। यी सबै भविष्यमा तिर्नुपर्ने जिम्मेवारी हुन्। लायबिलिटिजले एसेटसँग सीधा सम्बन्ध राख्छ। यदि तपाईको एसेट धेरै र लायबिलिटी कम छ भने तपाई आर्थिक रूपमा बलियो हुनुहुन्छ, तर लायबिलिटी धेरै भयो भने तिर्ने दबाव बढ्छ र आर्थिक जोखिम पनि बढ्छ। त्यसैले राम्रो आर्थिक योजना बनाउनका लागि लायबिलिटिजलाई नियन्त्रणमा राख्नु र समयमै तिर्ने बानी बसाल्नु धेरै महत्त्वपूर्ण हुन्छ।